अब अरू अरूले चाहिँ भन्थे, तिमी मुलाको अचार र म अचारको मुला भनेर। अनि म चाहिँ भन्छु, तिमी मुलाको अचार अनि म चाहिँ कुखुराको मासुमा लाएको मुला अरे क्या, लल। एनिवे, राइम्स त्यस्तो मजाले त मिलेन, त्यही पनि ओ my God, मलाई कुखुराको मासुहरू ठिकै लाग्छ होइन, बट then यो लोकल कुखुराको मासुमा लाएको मुला, कसम भनेको जति मुला लाए पनि अझै बेसी मुला लाएर पकाएको भए हुन्थ्यो रहेछ भन्ने हुन्छ क्या। के भन्नु, मासुभन्दा बेसी यो लोकल कुखुराको मासुमा लाएको मुला चाहिँ नि यस्तो मिठो टेस्ट गर्छ नि। अब कतिजनाले त वियर्डेस्ट कम्बो लाग्छ होला कि, but no, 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 no. Anyway, हामी पूर्वेलीहरू त्यही माथि राईको चाहिँ नि सबसे फेभरेट कुखुराको मासुको परिकारमा पर्ने चाहिँ सुरुमा चाहिँ वाचिपा होला होइन, जसलाई तिते पनि भन्छौँ हामीले। अनि त्यसपछि आउने चाहिँ यही लोकल कुखुराको मासुमा मुला लाएर पकाएर खाने होला कि। अनि अझ यो लोकल कुखुराको मासुसँग मिल्ने कुरा चाहिँ के भन्दाखेरि नि, हाम्रो राईहरूको उधौलीमा चाहिँ नयाँ अदुवा चढाउनु पर्छ क्या। अनि त्यति बेलाको त्यो कलिलो अदुवा पुरा मजाले चाना चाना बनाएर कुखुराको मासु चाहिँ मजाले पर पर भुटिसकेपछि त्यो अदुवा लाएर फेरि मजाले पकाउने, त्यसपछि सुप हाल्नुपर्छ। लास्टमा भरे त्यो कुखुराको मासु र भात खाँदाखेरि घरिघरि नयाँ अदुवा यस्तो कडक कडक टोकिँदाखेरि नि यस्तो मिठो टेस्ट आउँछ नि, के भन्नु क्या। हामी राईहरूको उधौली हुँदाखेरि पाहुना जानु है राईहरूको घरतिर अरे क्या। अनि साँच्चै बुढापाकाले पो भन्थे अरे, मुला खाई वन पस, अदुवा खाई सभा बस भनेर। I guess तपाईँहरू सबैलाई थाहा छ होला किन भनेर। त्यही पनि यहाँनिर त झन् दुइटैको मिक्स छ, सभा पनि बस्नु परेन, जङ्गल पनि पस्नु परेन अरे क्या, लल।